सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। म सुरज भट्ट र आज यस भिडियोमा मैले कक्षा 12 को पाँचौं नम्बरको एकदमै रोचक कथा तपाईहरूको लागि ल्याएर आएको छु। आजको यो कथा my old home, मेरो पुरानो घर, एकजना चाइनिज लेखक, निबन्धकार, अनुवादक लु सुनद्वारा लेखिएको एउटा संक्षिप्त कथा हो। चाइनामा लुसुनलाई फादर अफ मोडर्न चाइनिज लिटरेचरको नामले पनि चिनिन्छ र यो कथा लुसुनद्वारा लिखित एउटा सानो स्टोरी कलेक्सन जसको नाम रहेको छ होम टाउन, त्यहाँबाट यस कथालाई झिकिएको हो। र यो होम टाउन नामक सर्ट स्टोरी कलेक्सन सन् 1921मा पब्लिस भएको थियो र my old home लुसुन अर्थात् यस कथाका मुख्य न्यारेटरको सम्झनामा आधारित कथा हो। र यस कथामा हामी लुसुनको बाल्यकालदेखि लिएर जवानीका दिनहरूसम्मका इभेन्टहरूलाई भेटाउँछौँ। यस कथाले उहाँका मेमोरिज र रियालिटिज बीचको एक द्वन्द्वलाई प्रस्तुत गरेको छ। यो द्वन्द्व त्यतिखेर उत्पन्न हुन्छ जब लुसुन धेरै वर्षहरू पश्चात आफ्नो गाउँमा अर्थात् आफ्नो पुरानो घरमा आइपुग्नुहुन्छ। यस कथाको सेटिङ सम्बन्धी कुरा गर्ने हो भने हामी चाइनाको एउटा ग्रामीण गाउँको एउटा पुरानो घरको मूल सेटिङ भेटाउँछौँ। समय अवधिको कुरा गर्ने हो भने यस कथाले 20औं शताब्दीको समय अवधिलाई प्रस्तुत गरेको छ। सन् 1921 को समय अवधिलाई यस कथामा प्रस्तुत गरिएको छ। अब मूल भावहरूको कुरा गर्ने हो भने हामी मूल भावको रूपमा सम्बन्ध, मित्रता, बाल्यकालका सम्झनाहरू, वर्ग भिन्नता र बिछोड जस्ता मूल भावहरू हामी यस कथामा भेटाउँछौँ। तर यस कथामा मलाई मनपर्ने थिम रहेको छ conflict between memories and realities, सम्झनाहरू र वास्तविकताहरू बीच द्वन्द्व। यस कथामा पनि हामी सम्झनाहरू र वास्तविकताहरूको बीच एक द्वन्द्व भेटाउँछौँ। यो द्वन्द्व हाम्रो मूल वक्ता लुसुनले आफ्नो आन्तरिक रूपमा, मानसिक रूपमा फिल गर्नुभएको छ। अब क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने यस कथामा हामी विभिन्न क्यारेक्टरहरू भेटाउँछौँ र यस कथाको मूल पात्रको रूपमा रहेका छन् लुसुन। लुसुन यस कथाका मेन न्यारेटर हुन्। उहाँकै वाचन अनुसार हामी सम्पूर्ण कथालाई बुझ्दछौँ। यस कथामा लुसुनको भित्र एउटा द्वन्द्व चलिरहेको हामी सम्पूर्णले भेटाउँछौँ। उहाँका सम्झनाहरू तथा वास्तविकताहरू बीच एक प्रकारको द्वन्द्व यहाँ यस पाठमा हामी भेटाउँछौँ। यो द्वन्द्व उहाँको मानसिकतामा उब्जिन्छ, त्यतिखेर उब्जिन्छ जुन बेला उहाँ कैयौँ वर्षपछि आफ्नो पुरानो घरमा आइपुग्नुहुन्छ। कथामा अर्को पात्रको रूपमा रहेकी छिन् न्यारेटरकी आमा, लुसुन्स मदर। उहाँले आफ्नो जीवन गाउँमा बिताउनु भएको छ, विशेष गरी आफ्नै पुरानो घरमा बिताउनु भएको छ। लुसुन जस्तै गाउँमा आइपुग्नुहुन्छ, त्यसपछि आमा पनि लुसुनकै कुरा मानेर उहाँसँगै अन्तिममा यो गाउँलाई छोडेर जानुहुन्छ। वर्षौंदेखि चाइनाको एउटा ग्रामीण गाउँमा आफ्नै पुरानो घरमा लुसुनको आमा बसिरहनु भएको छ। कैयौँ सालपछि छोरा घर आइपुग्दा छोरा यस गाउँलाई छोडेर कतै अन्तै नर्थतिर गएर बस्ने निर्णय गर्दछ र आमा पनि छोराको भनेको मानी सबै कुराहरू प्याक गरी आफ्नो छोरासँगै यो गाउँलाई छोडेर जानुहुन्छ। अर्को मेन क्यारेक्टरको रूपमा रहेको छ रुन्टु। यो क्यारेक्टर हाम्रो न्यारेटरको मेन हिरोको रूपमा रहेको छ। बाल्यकालको हिरो रुन्टु मेरो प्रिय साथी भनेर न्यारेटर सदैव यस मान्छेलाई सम्झिनुहुन्छ। गाउँले परिवेशमा हुर्केको रुन्टु सानो छँदा ज्यादै चतुर, विभिन्न सिपहरूको धनी थियो र न्यारेटर सानै छँदा आफ्नो गाउँलाई छोडेर गइसके पश्चात रुन्टुको केही पनि खबर न्यारेटरले प्राप्त गर्नु भएन। तर कैयौँ वर्षहरू पश्चात जब न्यारेटरले रुन्टुलाई भेट्नुभयो, रुन्टुको अवस्था, रुन्टुको जीवन हेर्दा उहाँ ज्यादै दुखी हुनुभयो। रुन्टुको जीवन बाल्यकालभन्दा एकदमै भिन्न हाम्रो वक्ताले भेटाउनु भएको छ। अब लागौँ यस कथाको समरीतर्फ। कथाको सुरुवातमा हामी हाम्रो वक्ता जुन रहेका छन् लुसुन स्वयं, उहाँ वाचन गर्दै हामीलाई कथाको सम्पूर्ण कुराहरू बताउनुहुन्छ। कथाको सुरुवातमा हामी हाम्रो वक्तालाई यात्रा गरिरहेको भेटाउँछौँ। उहाँ आज धेरै वर्षहरू पश्चात, मिन्स 20 सालभन्दा पनि बढी यति समय पश्चात उहाँ प्रथम पटक आफ्नो गाउँ फिर्ता आउँदै हुनुहुन्छ र यो यात्रा उहाँको 600 माइलको यात्रा हो। फर्स्ट ट्रेनको, त्यसपछि आएर बोटको यात्रा हो र वक्ता यतिका सालसम्म आफ्नो प्यारो गाउँ, आफ्नो प्यारो पुरानो घर, आफ्ना गाउँलेहरूबाट निकै टाढा बस्नुभएको थियो। कतै नर्थमा आफ्नो जीवन बिताइरहनु भएको थियो। आज उहाँ आफ्नो गाउँमा 20 सालभन्दा बढी समय पश्चात फिर्ता आउँदै हुनुहुन्छ। उहाँ गाउँ फिर्ता विन्टरको समयमा आउनुहुन्छ, विन्टरको पनि अन्तिम महिनातिर। र मौसमको कुरा गर्ने हो भने उहाँ गाउँको नजिक आइपुग्दा मौसम अति चिसो र पुरै ओभरकास्ट, पुरै आकाशमा बादल लागेको छ र यो ग्रे फराकिलो आकाश मुनि धेरै पर जब बोटको एउटा प्वालबाट आफ्नो गाउँतिर हेर्नुहुन्छ, उहाँले आफ्नो गाउँलाई एकदमै डल हालतमा, एकदमै बिरान र कुनै पनि जीवनको सङ्केत भेटाउनुहुन्न। लाइफलेसनेस हेर्दाखेरि नै उहाँ एकदमै डिप्रेस हुनुहुन्छ, किनकि आफ्नो ठाउँमा नर्थमा धेरै पर काम गर्दै गर्दा प्रत्येक दिन उहाँले आफ्नो सुन्दर प्यारो गाउँ, विशेष गरी आफ्नो ओल्ड होमलाई हरेक दिन सम्झेर बस्नुभएको थियो। यो गाउँको, आफ्नो पुरानो घरको याद मनमा एकदमै ताजा थियो। तर आज यो माहौलमा जब उहाँले आफ्नो गाउँलाई हेर्नुभयो, उहाँ एकदमै डिप्रेस हुनुभयो, किनकि गाउँ अहिले हेर्दा एकदमै डल हालतमा, जीवनको कुनै सङ्केत छैन, एकदमै बिरान देखिन्छ। यो देखेर उहाँ एकदमै निराश हुनुहुन्छ। र यो अवस्थामा डिप्रेस भए तापनि उहाँ रियालिटीलाई एक्सेप्ट गर्नुहुन्छ र भन्नुहुन्छ, जे भए नि जुन कुरा आँखा अगाडि वर्तमानमा छ त्यही सत्यता हो र एक सत्यता यो पनि हो कि मेरो गाउँमा, मेरो पुरानो घरमा कुनै पनि प्रगतिको सङ्केत छैन र जति म अहिले डिप्रेस भइरहेको छु यो साइट हेरेर, मैले त्यति डिप्रेसिङ हुनु हुँदैन। सायद मैले सोचे जस्तो मेरो आँखाले भेटाएनन्, सायद यो मेरो एटिट्युड परिवर्तन भएको हो। र विशेष कुरा के हो भने आज यतिका वर्षपछि म यहाँ आइरहेको छु र यो आउँदाखेरि पनि म कुनै ह्याप्पी मुडले पुनः गाउँमा फेरि सुरुबाट स्टार्ट गर्न भनी आएको होइन। यसपटक त म मेरो प्यारो पुरानो घर, मेरो यो गाउँ, सम्पूर्ण गाउँलेहरूलाई अन्तिम पटक गुड बाई भन्न आएको, सधैँभरिका लागि यो ठाउँ छोडेर, यो गाउँ छोडेर, यहाँका मान्छेहरूलाई छोडेर बाई बाई भन्दै हिँड्न आएको र मेरो यो पुरानो घरलाई अन्तिम पटक फेयरवेल दिन आएको, बिदाई दिन आएको म त भन्दै हामी सम्पूर्णलाई जानकारी दिनुहुन्छ। बोटबाट ओर्लिसके पश्चात उहाँ निकै हिँड्नु भएको छ र आफ्नो गाउँ भोलिपल्ट सबेरै पुग्नुभयो। उहाँ जीवनभर सम्झेको आफ्नो प्यारो पुरानो घरका अगाडि उभिनुभयो र यसो हेर्नुभयो, जताततै साइलेन्स थियो। उहाँले माथि रुफका टाइलहरूलाई हेर्नुभयो जहाँ घाँसहरू सुकेर हावामा हल्लिरहेका थिए। केही बेर पश्चात उहाँ कोठातिर जाउँ भनी बढ्नुभयो। यसरी अगाडि बढ्ने क्रममा उहाँको आमा उहाँको स्वागतमा अगाडि उभिनु भएको थियो र आमाको पछाडि एउटा सानो बालक जसको नाम रहेको छ हङ्गर, त्यो केटा उभिरहेको थियो। हङ्गर लुसुनको भतिजो हो र अहिले हङ्गर 8 वर्षको भयो र न्यारेटरले आफ्नो जीवनभरिमा हङ्गरलाई पहिलोपल्ट देखिरहनु भएको छ भने हङ्गरले पनि आफ्नो काकालाई प्रथम पटक देखिरहेको छ। आमा छोरालाई देख्न साथ एकदमै खुसी देखिनुहुन्छ, तर वक्ता भन्नुहुन्छ आमाको अनुहारमा एक गहिरो दुःख रहेको छ र त्यो दुःख भनेको यो पुरानो घरलाई छोडेर चाँडै जाने। केही बेर पश्चात आमा रुन्टुको कुरा गर्नुहुन्छ। आमाले रुन्टुको कुरा गरिसके पश्चात एकदमै गजबको फ्ल्यासब्याकमा हाम्रो न्यारेटर जानुहुन्छ र यो हाम्रो न्यारेटरको एकदमै मनपर्ने पात्रका बारेमा हो र भनौँ भने हाम्रो न्यारेटरको बाल्यकालको हिरो नै हो जसको नाम रहेको छ रुन्टु। उहाँलाई यसो झझल्को आउँछ, उहाँ फ्ल्यासब्याकमा जानुहुन्छ र देख्नुहुन्छ एउटा इमेज, राउन्ड मुन, रातको समय, ब्लू ब्ल्याक स्काई र पुरै स्यान्डी ग्राउन्डमा वाटरमेलन्सहरूको एउटा ठुलो बारी र बारीको बिचमा रहेको छ यो हिरो बच्चा जसको नाम रहेको छ रुन्टु। रुन्टु घाँटीमा एउटा सिल्भर नेकलेट छ र हातमा पिच फर्क बोकेको छ। यो किन बोकेको? किनकि ऊ वाटरमेलन्सहरूको गार्डिङ गर्छ। Against whom? Against a very cunning creature, जा। एउटा जा भन्ने एकदमै धूर्त, चलाक र तेज प्राणी छ जसको बाहिरी कोट पुरै ओइली, एकदमै चिप्लो, हातमा पनि समात्न सक्ने यस्तो धूर्त प्राणी छ। यो धूर्त प्राणी जम्मै वाटरमेलनहरू खाइदिन्छ। वाटरमेलन्सहरूलाई जाबाट बचाउनका लागि हाम्रो रुन्टु पिचफर्कले वाटरमेलन्सहरूको सुरक्षा गर्दछ। अब अहिले हाम्रो न्यारेटर त्यो तस्बिर हेर्दै हुनुहुन्छ, उहाँ सम्झनामा डुब्नु भएको छ र यस सम्झनामा रुन्टुको हातमा पिचफर्क छ र फुल माइटले, पुरै बलले ऊ चाहिँ जालाई अट्याक गरिरहेको छ, तर यहाँ सफल हुन सकेको छैन, किनकि जा एकदमै तेज चलाख प्राणी हो। रुन्टुले एकदमै पावरले जालाई अट्याक गर्छ, तर जा यति फास्ट कुद्छ र रुन्टुको दुवै खुट्टाको बिचबाट गएर टाप फरार बिलाउँछ। त मतलब जाको शिकार गर्न सजिलो छैन। यो तस्बिर उहाँले ट्याक्कै सम्झिनुभयो। यहाँ न्यारेटर हामी सम्पूर्णलाई कथा बताउँदै हुनुहुन्छ। हाम्रो फ्यामिलीलाई वेल टु do family मानिन्थ्यो र त्यो बेला म पनि यङ जेन्टलम्यानको रूपमा चिनिन्थेँ। र त्यतिखेरको कुरा गर्ने हो भने हाम्रो गाउँमा कुलका परिवारहरूले बलिदान सम्बन्धी पूजाआजा गर्नुपर्दथ्यो र यो पूजा गर्ने 30 सालमा एकपटक आउँथ्यो र हामी त्यतिखेर पुर्ख्यौली बलिदानका भाँडाहरूको एकदमै पूजा गर्थ्यौँ। हाम्रा कुलका सम्पूर्ण परिवारहरू ती भाँडाहरूको पूजा गर्थ्यौँ। ती भाँडाहरूलाई वेदीमा सजाइन्थ्यो र जोर सोरका साथ सम्पूर्ण कुलका परिवारहरूले ती एन्सेस्ट्रल सेक्रिफाइसल भेसलहरूको पूजा गर्नु पर्थ्यो। धेरै मान्छेहरू त्यस पूजामा भाग लिन्थे र ती भाँडाहरूको सुरक्षा पनि एकदमै महत्त्वपूर्ण कुरा थियो। र हाम्रो कुलका परिवारहरूमा 30 वर्षमा एकपल्ट एक परिवारले त्यो भाँडाहरूको सुरक्षाको जिम्मा लिनु पर्थ्यो र त्यति बेला ती एन्सेस्ट्रल सेक्रिफाइसल भेसल्सहरूको सुरक्षाको जिम्मा हाम्रो परिवारले प्राप्त गरेको थियो। र यो सुरक्षाको कार्यमा रुन्टु भन्ने त्यो बालक एपोइन्ट भयो, किनकि त्यो बालक निकै तेज थियो र यो कार्य रुन्टुले आफ्नो बाबाको सिफारिसमा भेटाएको थियो। त्यतिखेर रुन्टुको बाबा हाम्रो घरका लागि बिजी मन्थरको रूपमा काम गर्नुहुन्थ्यो र उहाँकै सिफारिसमा रुन्टुले यी बलिदानका भाँडाहरूको सुरक्षा गर्ने अवसर प्राप्त गरेको थियो। रुन्टुको बाबा बढी व्यस्त भएको हुनाले यो सुरक्षाको काममा आफ्नै छोरा रुन्टुलाई खटाउनु भयो र वक्ताको बाबाले रुन्टुलाई यस कामका लागि स्वीकार गर्नुभयो। अब न्यारेटर हामी सम्पूर्णलाई त्यतिखेर चाइनिज समाजमा रहेका कामदारहरूको बारेमा भन्नुहुन्छ। उहाँका अनुसार त्यतिखेर चाइनिज समाजमा तीन प्रकारका कामदारहरू थिए। ती कामदारहरू जो पुरै सालभरि कुनै एक परिवारका लागि काम गर्थे भने त्यस्ता कामदारहरूलाई इयर लङ्स भनिन्थ्यो र ती कामदारहरू जुन दिनका हिसाबले कुनै परिवारका लागि काम गर्थे भने तिनीहरूलाई सर्ट टाइमर्स भनिन्थ्यो। र तेस्रो, ती कामदारहरू जो आफ्नै काम गर्थे, आफ्नै घरको खेतमा काम गर्थे, तर महिनाको अन्तिम अन्तिम दिनहरूमा जुन बेला भाडा उठाउने काम हुन्छ त्यतिखेर आएर कुनै परिवारका लागि काम गर्थे भने त्यस्ता वर्करहरूलाई बिजी मन्थर्स भनी चिनिन्थ्यो। र रुन्टुका बाबा पनि यस परिवारका लागि बिजी मन्थरका रूपमा काम गर्नुहुन्थ्यो। रुन्टुको बारेमा उहाँले सानो छँदा धेरै कुराहरू सुन्नुभएको थियो। जब उहाँको बाबाले रुन्टुलाई ओके भन्नुभयो, उहाँ मनैबाट प्रसन्न हुनुभयो। अब वक्ता हामीहरूलाई रुन्टुबारे केही इम्पोर्टेन्ट कुरा भन्नुहुन्छ। ऊ मेरो एजकै थियो। रुन्टुको नामको कुरा गर्ने हो भने चाइनिज लुनार क्यालेन्डरका अनुसार रुन मन्थमा उसको जन्म भएको थियो भने पाँचवटा महत्त्वपूर्ण तत्त्वहरूमध्ये उसमा टु तत्त्व कमी थियो, TU2, यसको अर्थात् भूमि माटोको तत्त्व कमी भएको हुनाले रुन मन्थमा जन्मिएको र बाबाले त्यो रुन प्लस यो टूलाई जोडेर उसको नाम रुन्टु बनाउनु भएको थियो। अब रुन्टु नयाँ वर्षमा न्यु इयरमा आइपुग्छ भन्ने कुराले हाम्रो न्यारेटर ज्यादै खुसी हुनुभयो। जब रुन्टु आयो त्यो दिन न्यारेटर कुदेर जानुभयो। त्यतिखेर रुन्टु किचनमा उभिएको थियो। सबै मानिसहरू रुन्टुलाई हेरिरहेका थिए। रुन्टु अरूहरूका अगाडि ज्यादै लजाइरहेको थियो। न्यारेटरले रुन्टुलाई हेर्नुभयो। अनुहार गोलो थियो, अनुहारको पर्पलिस कलर रहेको थियो र एकदमै हलुङ्गो ह्याट लगाएको थियो र घाँटीमा हेर्ने हो भने एकदमै चमकदार सिल्भर रिङ लगाएको थियो। रुन्टुलाई उसको बाबा अत्यधिक माया गर्नुहुन्थ्यो। बाल्यकालमा रुन्टु मर्छ कि भन्ने डरले उहाँले रुन्टुलाई एउटा ठुलो बुद्ध भगवानको मन्दिरमा लग्नुभयो। त्यहाँबाट यो सिल्भर नेकलेट प्राप्त भयो र रुन्टुको बाबाले म पनि बुद्ध भगवानका लागि लाइफमा केही न केही गर्नेछु भन्ने बाचा साथ त्यो प्रोटेक्सन कवच ल्याएर रुन्टुको घाँटीमा लगाइदिनु भयो। वक्ताका अनुसार उहाँ भन्नुहुन्छ, एडल्ट्सहरूसँग लजाए तापनि रुन्टु मसँग चाहिँ लजाएन, मसँग साह्रै फ्रेङ्क थियो। उसका कुराहरू साह्रै गजबका थिए, ऊ गजबका कुरा गर्थ्यो। न्यु इयरको एन्डमा रुन्टु यहाँबाट आफ्नो घर जाँदै हुन्छ। जब यो कुरा हाम्रो न्यारेटरलाई थाहा हुन्छ, न्यारेटर घन्टौँसम्म किचनमा बसिरहे। अब रुन्टुसँग बिछोड हुँदैछ भन्ने कुराले रुन्टुको बाबाले रुन्टुलाई लगेर जानुभयो। तर जानुभन्दा पूर्व रुन्टुले आफ्नो साथी लोसुनका लागि गिफ्ट पठायो र गिफ्टमा एक पोको थियो, त्यसभित्र शङ्खहरू रहेका थिए र केही सुन्दर चराका प्वाखहरू थिए।
र वक्ता हामीहरूलाई मैले पनि रुन्टुलाई त्यसपछि गिफ्ट पठाएँ भनी भन्नुहुन्छ र त्यो बिछोडपछि मैले कहिल्यै पनि त्यो अनुहार देखेन, त्यो बच्चालाई भेटेन भन्ने कुरा अहिले वक्ता गर्दै हुनुहुन्छ। जे भए पनि बाल्यकालको उहाँका लागि सबैभन्दा घनिष्ठ, सबैभन्दा मिल्ने र सबैभन्दा दामी मान्छे भनेको रुन्टु थियो। उहाँ रुन्टुलाई हिरोका रूपमा लिनुहुन्थ्यो। अब आमा जुडुक्क उठ्नुभयो र भन्नुभयो, केही मानिसहरू आए, यिनीहरू फर्निचर हेरे जसो गर्छन्, ट्याप्पै सामान टिपेर लग्छन्, म बाहिरतिर गएँ हेर्छु है त। अब सामान हेर्दै गर्दा यहाँ एन्ट्री भएको छ एउटा ह्युमरस पात्रको, जसको नाम रहेको छ Mrs Yang, second sister Yang। उहाँको बारेमा हाम्रो न्यारेटर एकदमै हास्यास्पद रूपले वर्णन गर्नुहुन्छ। न्यारेटरका अनुसार मिसेज याङ 50 आसपासको महिला हो र यो 50 वर्षको उमेरमा मिसेज याङको गेटअप पर्सनालिटी हेर्दा ज्यादै हाँसो लाग्दो पर्सनालिटी रहेको छ। उहाँका चिक बोन्सहरू एकदमै पोइन्टेड तिखा रहेका छन् भने लिप्सहरू एकदमै पातुला रहेका छन्। उहाँले ट्राउजर्सहरू लगाउनु भएको छ र आफ्नो हिप पछाडि हात यसरी राख्नु भएको छ र दुवै साना साना खुट्टाहरूलाई फराक गर्दै यसरी नेरेटरको अगाडि उभिनु भएको छ र एकोहोरो नेरेटरलाई हेर्दै हुनुहुन्छ। नेरेटरले मिसेस याङलाई हेर्दा उहाँलाई एकदमै मनमा नै हाँसो उठ्यो र आखिर यो ड्राफ्टिङ किटबाट बाहिर उभिएको कम्पास झैँ देखिने व्यक्ति को हो भनेर न्यारेटर सरप्राइज हुनुभयो। यहाँ न्यारेटरले मिसेस याङलाई कम्पासेस भनेर सम्बोधन गर्नुभएको छ। अनि त्यो महिला मलाई चिन्नु भएन, मलाई चिन्नु भएन भनेर न्यारेटरलाई सोध्न थाल्नुभयो। केही बेर पश्चात आमा जस्तै नजिक आउनुभयो। आमाले न्यारेटरलाई यी महिलाको बारेमा भन्नुभयो, अरे बाबु त सानै थिइस् नि, उहाँ सेकेन्ड सिस्टर याङ हो, परपट्टि कुनामा उहाँको पसल थियो, उहाँ बिन र कर्ड मिक्स बिन कर्ड बेच्नुहुन्थ्यो, उहाँको पसलमा टन्नै भिड हुन्थ्यो, याद छ कि छैन? उहाँलाई सम्पूर्णले बिन कर्ड ब्युटी भनेर चिन्नुहुन्थ्यो। अब न्यारेटर भन्नुहुन्छ, ए याद आयो, याद आयो, ए याद आयो, यो रोड पारिपट्टि उहाँको पसल थियो, उहाँ जहिले पनि पसलमा चिटिक्कै बनेर मुखभरि पाउडर लगाएर चिटिक्कै बस्नुहुन्थ्यो। उहाँको पसलले गजबको व्यवसाय गरेको थियो र कारण उहाँको सुन्दरता नै थियो। मान्छे बढी जसो उहाँलाई हेर्न उहाँ आउँथे, उहाँको ब्युटी, उहाँको चामले गर्दा उहाँको पसलमा आउने गर्दथे। यी उहाँ पो हो भनेर न्यारेटरले भन्नुभयो। अनि अहिले जस्ता यी उचा उचा चिक बोन्स पहिला थिएन, अहिले जस्ता यी पातुला लिप्स पहिला थिएनन् र मैले यसरी कम्पास जसरी उभिएको त पहिले देखेकै थिएन। मानिसहरूका अनुसार उहाँको चामले गर्दा उहाँको पसलमा टन्नै भिड लाग्थ्यो र गजबको व्यवसाय हुन्थ्यो। म सानै कलिलो उमेरको हुनाले त्यति मलाई थाहा भएन र त्यतिखेरको म सबै कुराहरू बिर्सिएँ, यसरी न्यारेटर भन्नुहुन्छ। यी कुरा सुन्दा मिसेस याङ रिसाउनु भएको छ र फरक्क फर्किँदै हिँड्दै जानुभयो। तर हिँड्ने क्रममा अन्तिम ठाउँबाट मिसेस याङले न्यारेटरको आमाको एक जोडा पन्जाहरू समातेर हिँडेकी छिन्। अवसरवादी, चलाख, लोभ, हेर्नुहोस् गाउँका छिमेकीहरू। अचानक जब उहाँले थाहा पाउनुभयो उहाँको बाल्यकालको हिरो रुन्टु आएको छ भनी, उहाँ जुरुक्क उठेर एकदमै खुसी भई एकदमै उमङ्गका साथ उहाँ कुद्नुभयो। जस्तै रुन्टुको अगाडि पुग्नुभयो, उहाँ रुन्टुलाई हेरेर केही बेर बस्नुभयो। रुन्टु त्यो पहिलाको रुन्टु जस्तो थिएन। रुन्टु आफ्नो हाइटभन्दा डबल हाइट अग्लो भइसकेको थियो। अनुहार हेर्ने हो भने सानो छँदाको पर्पलिस फेस होइन, पेल र ग्रे फेस भइसकेको थियो। अनुहारभरि पुरै डिप रिङ्कल्सहरू आइसकेका थिए। आँखाको कुरा गर्ने हो र यो लेयरको कुरा गर्ने हो भने एकदमै सुन्निएका र राता आँखा थिए, ठिक रुन्टुको बाबा जस्तै। सानो छँदाका कोमल हातहरू अहिले सल्लाका बोक्रा झैँ रफ, भद्दा र टन्नै क्र्याकहरू भएका हातहरू थिए। वक्ता हेर्दा हेर्दै अत्यन्त मनबाट खुसी हुनुहुन्थ्यो। वक्ता हेरिरहनु भएको छ, मनमा एकदमै खुसी छ, धेरै कुरा बोल्ने मन छ, धेरै कुरा सोध्ने मन छ, तर उहाँ केही बेर नबोली बस्नुभयो। केही छिनपछि यहाँ मौनता ब्रेक भएको छ र भेरी रिस्पेक्टेबल वेमा, एकदमै आदरणीय वेमा रुन्टुको मुखबाट मास्टर भन्ने वर्ड निस्किएछ। यो सुन्दा न्यारेटर हल्लिनु भयो। मालिक, यसको आशै गरेको थिएन न्यारेटरले कि यो मान्छे यतिका सालपछि आएर मलाई मालिक भन्ला भन्ने आश गर्नुभएको थिएन। यहाँ न्यारेटरको चित्त साह्रै दुखेको छ। केही छिनपछि रुन्टुले आफ्नो पछाडिबाट एउटा सानो बच्चालाई अगाडि सार्दै भन्यो, यो मेरो पाँचौँ सन्तान हो र यसको नाम सुसेङ हो। सुसेङ, हाम्रो मालिकलाई नमस्कार गर भनी बच्चालाई भन्यो। यो कुरा पनि हाम्रो न्यारेटरलाई मन परेको छैन। न्यारेटरका लागि रुन्टु सानो छँदाको हिरो हो। रुन्टु आत्माको कथा हो। रुन्टु सामान्य मान्छे होइन। न्यारेटरको जीवनमा धेरै महत्त्व राख्छ रुन्टुले। तर रुन्टुले आज मालिक शब्द बोलेर हदै चित्त दुखाएको छ हाम्रो न्यारेटरको। त्यसपछि रुन्टुले एउटा पोको झिकेको छ र भनेको छ, चिसो समयमा हामीसँग केही बढी त हुँदैन, यी सुकेका केराउका गेडाहरू छन्, राख्नुहोस्, मनाही नगर्नुहोस् भनिदिन्छ। यस ठाउँमा न्यारेटरलाई आफूलाई देखेर एकदमै खिन्नता बोध भएको छ। केही बेरपछि आमाले हङ्गरलाई जा बाबु, ऊ सुसेङसँग खेल बाहिर गएर भन्नुभयो। सुसेङलाई ग्रिट गर्न होङ्गर कुदेर गयो र दुवै बालकहरू बाहिर गएर खेल्न थाले। यता आमा र न्यारेटरले रुन्टुलाई उसको जीवनबारे सोधे। रुन्टुले आफ्नो जीवन तनावग्रस्त रहेको कुरा बतायो। जीवनमा धेरै बच्चाहरू भए, एउटा समस्या, अनिकालको समस्या, टाइम एन्ड अगेन अनिकाल फेस गर्नु पर्यो, फेमाइन, र बढीभन्दा किसानी गर्दा गर्दा बढीभन्दा बढी ट्याक्सहरू तिर्नु पर्यो। त्यसै गरी सोल्जर्सहरूले पनि सताए, ब्यान्डिट्स डाकाहरूले पनि सताए, अफिसियल्सहरूले पनि सताए, कर्मचारीहरूले, त्यसै गरी जेन्ट्री फल्क जमिनदारहरूले पनि टन्नै सताए भन्ने कुरा रुन्टुले बतायो। रुन्टुका कुरा सुनिसके पश्चात न्यारेटर र उहाँको आमाले, हेर रुन्टु, हामी जम्मै यो पुरानो घरबाट सामान लग्न सक्ने होइनौँ, तँलाई पनि केही चाहिन्छ भने त सित्तैमा लगेर जानु। र रुन्टुले त्यस दिन यस घरबाट दुईटा लङ टेबलहरू, इन्सेन्स बर्नर, अगरबत्ती जलाउने एउटा स्ट्यान्ड, त्यो केही क्यान्डल स्टिकहरू, मैनबत्तीहरू, अ सेट अफ स्केल्स र अन्तिममा उसले स्टोभमा भएको खरानी पाउँछ भने त्यो खरानी पनि मलाई दिनुहोस् भनी भन्यो। र यी सम्पूर्ण सामानहरू लगेर त्यस दिन रुन्टु गएको छ र अन्तिम दिन दशौँ दिन म पुनः आउला, बिदाईको दिनमा आउला भनी बाचा गरी गयो। र यहाँको कथा कतै न कतै हिन्दू पुराणमा पनि हामी भेटाउँछौँ। अब यो कृष्ण र सुदामाको कथालाई पनि हामी यहाँ लाउन सक्छौँ र एकदमै सुदामाले ल्याएको कोसेली, यता हामी रुन्टुले ल्याएको केराउका दाना, कृष्णले सहयोग गरेको, यहाँ हामी रुन्टुलाई न्यारेटरले सहयोग गरेको कुरालाई एकदमै जोडेर हेर्न सक्छौँ। 9 दिनहरू पश्चात मिन्स दशौँ दिन, अब प्रस्थानको दिन हो। यो गाउँलाई, पुरानो घरलाई, सबलाई विदाई गर्दै हिँड्ने दिन हो। बोट आइसकेको छ र रुन्टु पनि आफ्नो छोरीसँग आएको छ, छैठौँ नम्बरको छोरी। आज रुन्टु छोरीलाई बोट देखाउने भनी ल्याएर आएको हो। अब सबैले हात हल्लाउँछन्, बोट पनि अगाडि बढ्दै जान्छ र वक्ताको दिमागमा सबै पुराना कुराहरू ओझल हुँदै जान्छन्। हङ्गर आफ्नो काकालाई, काका म सुसेङसँग आउने भविष्यमा फेरि भेट्ने हो भन्ने इच्छा जाहेर गर्दछ। आमा र न्यारेटर पुनः रुन्टुको बारेमा कुरा गर्नुहुन्छ। सेकेन्ड सिस्टर याङको अवसरवादी कथाको बारेमा पनि आमाले न्यारेटरलाई भन्नुहुन्छ। यहाँ टाढिँदै गर्दा, बोट हिँड्दै गर्दा न्यारेटर आफूलाई अलग भएको महसुस गर्नुहुन्छ। उहाँ एउटा अदृश्य पर्खालले मलाई मेरा मान्छेहरू मेरो ठाउँबाट अलग गर्दैछ भन्ने कुरा व्यक्त गर्नुहुन्छ र यहाँ न्यारेटर मनैबाट एकदमै आशा गर्नुहुन्छ, जस्तो मेरो जेनेरेसनमा भयो, जस्तो रुन्टु र मैले सेपरेसनको लाइफ जियौँ, अहिले आएर पुनः बिछोड भयो, यस्तो जीवन सुसेङ र मेरो भतिजो हङ्गरको नहोस्, यिनीहरूको पुस्तामा यस्तो बिछोड नहोस्, यिनीहरूको एउटा नयाँ प्रकारको जीवन होस् जहाँ भेट होस्, माया होस्, प्रेम होस्। उहाँले यस प्रकार आफ्नो भतिजो र सुसेङको लाइफबारे होप गर्नुभएको छ। मूर्तिहरूको कुरामा पनि उहाँले दुई प्रकारका मूर्ति हुन्छन् भन्नुभएको छ। नम्बर 1, ठोस मूर्तिहरू, ट्याङ्गिबल आइडल्सहरू। ठोस आइडल्सहरूमा ती वस्तुहरू पर्दछन् जुन यहाँ रुन्टुले प्रिफर गरेको छ। यसलाई यहाँ हामी कतै न कतै परम्परा अन्धविश्वाससँग जोडिएको भेटाउँछौँ र यसमा हाम्रो नेरेटर हाँस्नु पनि भएको छ भने सेकेन्ड नम्बर आइडल्सहरू रहेका छन्, एब्स्ट्र्याक्ट आइडल्सहरू रहेका छन्, अमूर्त आइडल्सहरू आदर्शहरू हुन् जुन मानिसहरू स्वयं बनाउँछन् र त्यसमै अडिन्छन्। न्यारेटरका अनुसार आशा आफैले बनाएको मूर्ति हो। त यसरी यस पाठलाई हामीहरू बुझ्दछौँ, जहाँ सम्झनाहरूलाई पन्छ्याउँदै, सम्झनाहरूलाई साइड लगाउँदै वर्तमान वास्तविकताले महत्त्वपूर्ण रोल खेलेको छ र हरेकको जिन्दगीमा सम्झनाहरूलाई पन्छ्याउँदै वर्तमान वास्तविकता नै अगाडि बढ्दछन्। त्यही अनुसार जीवन चल्दछ। सम्झनाहरूको आधारमा जीवन चलाउन सकिँदैन। वर्तमान दायित्वहरूले हाम्रा विगतका धेरै कुराहरूलाई हामीबाट पर पुर्याउँछ।
र आजको यो इन्ट्रेस्टिङ सर्ट स्टोरी तपाईँहरूलाई कस्तो लाग्यो? ठिक लागेको भए लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। Thank you for watching this video. Best of luck for your examination.